हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। वन्दे देवौमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्दिनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं शवरदं वन्दे शिवं शङ्करं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। श्री शिव महापुराण श्रवण गर्दै आउने क्रममा आज तपाईँ हामी आजको नयाँ भाग, भाग 107 मा उपस्थित भइसकेका छौँ। प्यारा भगवानका भक्त सज्जनवृन्द, हामीले निरन्तर उनै भगवान भोले बाबाका गुणानुवाद आदिलाई गाइरहेका छौँ। प्यारा भक्त भागवतहरू, जो आशुतोष हुनुहुन्छ सबैभन्दा छिटो प्रसन्न हुने देवताका रूपमा भगवान साम्ब सदा शिव उनै भगवान भोले बाबालाई हामीले मान्ने गर्दछौँ। शास्त्र आदिले वर्णन गरेकै त्यही छ। प्यारा भक्त भागवतहरू, हामीले यहाँनिर अगाडि श्रवण गरेका थियौँ कि छवटा कुलमा उत्पन्न भएका जो ऋषिहरूमा यो संशय उत्पन्न भयो कि ब्रह्म छन् कि छैनन् अथवा ब्रह्म छन् कि छैनन्, त यो के हो त भन्ने यो जिज्ञासा चलिसकेपछि ब्रह्मलोकमा गए। त्यहाँनिर सबै कुराहरू त्यहाँनिर भयो, स्तुतिहरू आदि भयो। जहाँ उनीहरूले चाहन्थे कि निर्विघ्नतया यज्ञ गर्न सकौँ, त्यस्तो स्थानको खोजीमा थिए ऋषिहरू। त ब्रह्माजीले मनोमय चक्र सृष्टि गरेर पठाइदिनु भयो। त्यो चक्र आएर एउटा जङ्गलमा गिर्यो अथवा त्यो जङ्गलमा भासियो। त्यो चक्रको नोख, त्यही जुन चक्रको नोख भासिएका कारणले गर्दा निमी भन्छ नि त चक्रको त्यो नोखलाई, त्यो अनि त्यस पछाडि त्यो अरण्य भनेको जङ्गल नै के भयो, नैमिषारण्य भयो। त्यहीँनिर ऋषिहरूले चाहिँ यज्ञ गरिराखेका थिए। वायुदेवता त्यहाँ प्रकट हुनुभयो। वायुदेवतालाई अब ऋषिहरूले यहाँ अनेक प्रकारका प्रश्न सोधे त वायुदेवताले उत्तर दिँदै हुनुहुन्छ। त यहाँनिर अब सृष्टिको क्रमलाई यहाँ सामान्य रूपमा यहाँनिर व्याख्या गरिएको थियो प्यारो भक्त भागवतहरू। त्यस पछाडि यहाँ ब्रह्माजीबाट सनक, सनन्दन, सनातन, पुलस्त्य, सनत कुमार आदिको उत्पत्तिको कथा हामीले श्रवण गरेका छौँ। त्यस पछाडि त यहाँ अब ती जो ऋषिहरू भनौँ अथवा मुनिहरू भनौँ, उनीहरू एकाग्र परब्रह्मको चिन्तनमा लागिरहन्थे प्यारा भक्त भागवतहरू। त यिनीहरूलाई सृष्टि गर भनेको ब्रह्माजीले भन्नुभयो, तर यिनीहरूले मानेनन्। त ब्रह्माजीलाई एकदम रिस उठेको थियो। रिसकै कारणले गर्दा उहाँका आँखाबाट आँसुका थोपा खसेका थिए प्यारा भक्त भागवतहरू। त्यहाँबाट भूत प्रेतहरू उत्पन्न भए भन्ने कथा प्रसङ्ग हामीले श्रवण गरेका थियौँ। अब त्यो आँसुबाट उत्पन्न भएका भूत प्रेतले देखेपछि ब्रह्माले आफ्नै निन्दा गर्न थाले। त्यो समयमा एकदम रिसले चुर भएका ब्रह्माजी मूर्छित हुनुभएको थियो। त त्यहाँबाट अब 11 रुद्र प्रकट हुनुभयो प्यारो भक्त भागवतहरू। भगवान शिवजी पनि त्यहाँनिर प्रकट हुनुभयो। त भगवान शिवजीले मृत्युमा प्राप्त भएका ब्रह्माजीलाई फेरि बिउजाउनु भयो, 11 रुद्रहरूलाई आश्वासन दिनुभयो प्यारो भक्त भागवत। तर अब यहाँनिर के भयो त भन्दाखेरि जो साम्ब सदा शिव हुनुहुन्छ, शिवजीले ब्रह्माजीलाई बिउताएर भनौँ अथवा जीवनदान दिएर त्यस पछाडि उहाँले भन्नुभएको छ प्यारा भक्त भागवतहरू। उहाँले भन्नुभयो, तपाईँ नडराउनुहोस्, तपाईँ नडराउनुहोस्, हे बिरञ्चे भनेको हे ब्रह्माजी, मा भैर मा भैर महाभाग बिरिञ्चे जगताम गुरो मया ते प्राणितः प्राण सुखमुत्तिष्ठ सुव्रतः। यहाँनिर महाभैष्ट महाभैष्ट नडराउनुहोस् नडराउनुहोस्, मैले तपाईको प्राणलाई नयाँ जीवन दिएको छु, यसकारण अब तपाईँ आनन्दित हुनुहोस् र उठ्नुहोस् भनेर यसरी उठाउनुभयो।
त भगवान शिवका यस्ता प्रकारका कुरा सुनिसकेपछि ब्रह्माजी पनि ज्यादै हर्षित हुनुभयो। आफ्ना कमल जस्ता आँखाले उहाँलाई हेर्न लाग्नुभयो। उहाँको प्राण पहिलेको जस्तै गरी फक्रिएको थियो। यसकारण उहाँले आफ्नो दुवै हात जोडेर विनम्रतापूर्वक भन्न लाग्नुभयो, तपाईँको दर्शन पाएकाले मेरो मन अत्यन्त आनन्दित छ हे प्रभु। तपाईँले मलाई आफ्नो परिचयका विषयमा यथार्थ रूपमा बताइदिनुहोस्, जो जगतका रूपमा अवस्थित हुनुहुन्छ। के उहाँ तपाईँ 11वटा रुद्रका रूपमा प्रकट हुनुभएको हो? के हजुर नै 11वटा रुद्रको रूपमा प्रकट हुनुभएको हो त, जो यो जगतलाई सञ्चालन गर्नेवाला हुनुहुन्छ? त ब्रह्माजीका यस्ता प्रकारका कुरा सुनिसकेपछि प्यारो भक्त भागवतहरू, अब देवताहरूका अधिपति भगवान शिवले आफ्ना ज्यादै आनन्ददायक हातले ब्रह्माजीलाई यसो स्पर्श गर्नुभएछ नि। प्यारो भक्त भागवतहरू, यसो स्पर्श गर्नुभएछ र स्पर्श गर्दै गर्दै उहाँले भन्न लाग्नुभयो। के भन्नुहुन्छ उहाँले भन्दा, प्यारो भक्त भागवतहरू, तपाईँलाई म परब्रह्म परमात्मा भएको ज्ञान हुनुपर्ने हो, तर तपाईँलाई त थाहा रहेनछ, थाहा हुनुपर्ने हो। यस विषयमा म तपाईँको पुत्रका रूपमा प्रकट भएको छु, अथवा यो 11 रुद्रको विषयमा म तपाईँको पुत्रको रूपमा प्रकट भएको छु। यो समयमा यी जुन 11वटा रुद्र छन्, यिनीहरू तपाईँको रक्षा गर्नका लागि यहाँ आएका हुन्। यी जुन 11वटा रुद्र छन्, यिनीहरू तपाईँको रक्षा गर्नका लागि यहाँ आएका हुन् पक्कै पनि। यसैले तपाईँले मेरो अनुकम्पाका प्रभावले यो मूर्छित अवस्था परित्याग गरेर उठेर पहिलेको जस्तै गरी प्रजा सृष्टि गर्ने आरम्भ गर्नुहोस्। तपाईँले त यो काम गर्नुपर्ने, तर तपाईँ कहाँ मूर्छित भइराख्नु भएको छ, कहाँ मृत्युमा प्राप्त हुनुभएको, तपाईँ यस्तो हुन्छ यो। त भगवान शिवका यस्ता प्रकारका कुरा सुनिसकेपछि ब्रह्मा पनि अत्यन्त प्रसन्न हुनुभयो प्यारो भक्त भागवतहरू। त्यस पछाडि उहाँले बुझ्नुभयो कि परमात्मा परब्रह्म उहाँ नै हुनुहुन्छ। त्यस पछाडि 8वटा नामद्वारा भगवान शिवको स्तुति गर्दै ब्रह्माजीले भन्न लाग्नुभयो, नमस्ते भगवान रुद्र भास्करामित तेजसे, नमो भवाय देवाय रसायाम्बु मयात्मने, सर्वाय क्षितिरूपाय सदाशुरभये नमः, ईशाय वसवे तुभ्यं नमः स्पर्शमयात्मने। तपाईको तेज असंख्य सूर्यहरूको जस्तै अनन्त छ प्रभु। तपाईलाई मेरो बारम्बार नमस्कार छ। तपाई रसस्वरूप र जलस्वरूप देवतालाई नमस्कार छ। नन्दी र कामधेनु तपाईका स्वरूप हुन्। तपाई पृथ्वीको स्वरूप धारण गर्नुहुने भगवानलाई बारम्बार नमस्कार छ। स्पर्शमय वायुरूपी तपाईलाई नमस्कार छ। तपाई नै वसुको रूपमा धारण गर्ने ईश्वर हुनुहुन्छ प्रभु, तपाईलाई बारम्बार नमस्कार छ। तपाई अत्याधिक तेजस्वी अग्निस्वरूपी पशुपतिलाई नमस्कार छ, बारम्बार नमस्कार छ। तपाई शब्द तन्मात्रा सम्पन्न आकाशको स्वरूप धारण गर्नुहुने भीमलाई नमस्कार छ। तपाई ज्यादै उग्र स्वरूप सम्पन्न यजमान मूर्तिलाई नमस्कार छ। तपाई सोमरूपी अमृत मूर्ति भगवान शिवलाई नमस्कार छ। यी 8 प्रकारका मूर्ति र 8 नाम हुनुभएका तपाईलाई बारम्बार नमस्कार छ, बारम्बार नमस्कार छ। यस प्रकारले भगवान शिवको स्तुति गरेपछि ब्रह्माजीले उहाँलाई प्रणाम गर्दै प्रार्थना गर्ने सिलसिलामा अगाडि भन्नुभएको छ, तपाई सृष्टिका लागि मेरो शरीरबाट उत्पन्न हुनुभएको छ। यसकारण तपाईले यो महान कार्यमा लागेको म ब्रह्मालाई सबैतिर सहयोग गर्दै आफूले पनि प्रजाको सृष्टि गर्नुहोस् भनेर ब्रह्माजीले भन्नुभयो। प्यारो भक्त भागवत, त ब्रह्माका यस्ता प्रकारका कुरा सुनिसकेपछि भगवान शिवले उनका कुरा सहर्ष स्वीकार गर्नुभयो। त्यस पछाडि भगवान शिवको आज्ञा अनुसार ब्रह्माले अन्य प्रजाको सृष्टि गर्ने कार्यलाई अगाडि बढाउनुभयो। उहाँले आफ्ना मानसिक पुत्रका रूपमा मरीचि, भृगु, अङ्गिरा, पुलस्त्य, पुलह, क्रतु, अत्रि र वशिष्ठको सृष्टि गर्नुभयो। यिनीहरू सबैलाई ब्रह्मका पुत्र भनिन्छ, ब्रह्माजीका पुत्र भनिन्छ। धर्म, सङ्कल्प र रुद्रसहित यिनीहरू 12वटा छन्। यी सबै पुराना गृहस्थ हुन्। देवतासहित यिनीहरूका 12वटा वंश रहेको बताइएको छ। त्यस पछाडि जलमा अवस्थित भएका रुद्रसहित ब्रह्माले देवता, असुर, पितृ र मनुष्यहरूको सृष्टि गर्ने विचार गर्नुभयो। ब्रह्माले सृष्टिका लागि आफ्नो मनलाई एकाग्र बनाएर तपस्या गर्न लाग्नुभयो। त्यस पछाडि उहाँको मुखबाट देवताहरू, कोखाबाट पितृहरू, कमरको अगाडिको भागबाट असुरहरू र लिङ्गबाट मनुष्यहरू उत्पन्न भए।
उहाँको मलद्वारबाट भोकले सधैँ व्याकुल रहने राक्षस उत्पन्न गरे। तिनीहरूमा तमोगुण र रजोगुणको बाहुल्य रहेको हुन्छ। प्यारो भक्त भागवतहरू, तिनीहरू रातमा घुम्दछन् र धेरै बलवान हुन्छन् ती राक्षसहरू। यसैगरी ब्रह्माका अङ्गहरूबाट सर्प, यक्ष, भूत र गन्धर्व उत्पन्न भए। उहाँको काँधबाट पक्षी, छातीबाट अचल प्राणीहरू, मुखबाट बाख्रा, अगल बगलको भागबाट सर्पहरू, सबै दुवै गोडाबाट घोडा, हात्ती, सरब, नील गाई अनि मृग, ऊँट, खच्चर, मृग, पशु जातिका अन्य प्राणी रौँबाट अन्नसहित जडीबुटीहरू, फल र कन्दमूलहरू उत्पन्न भए। यसैगरी ब्रह्माको पूर्वतिरको मुखबाट गायत्री छन्द, ऋग्वेद, त्रिवृत स्तोम, रथन्तर साम, अग्निष्टोम नाम भएका यज्ञ। उहाँको दक्षिण मुखबाट यजुर्वेद, त्रिष्टुप छन्द, पञ्चदश स्तोम, बृहत साम र उक्त नाम भएका यज्ञ। उनको पश्चिम मुखबाट सामवेद, जगती छन्द, सप्तदश स्तोम, वैरूप्य साम र अतिरात्र नाम भएका यज्ञ। उत्तर मुखबाट एकविंश स्तोम, अथर्ववेद, आस्तोर्याम नाम भएका यम, अनुष्टुप छन्द र वैराज नाम भएका साम उत्पन्न भए। उनका अङ्गबाट अरू पनि साना र ठुला धेरै प्राणी उत्पन्न भए। उनले यक्ष, पिशाच, गन्धर्व, अप्सराहरू, मनुष्य, किन्नर, राक्षस, पक्षी, पशु, मृग र सर्पसहित सबै नित्य र अनित्य स्थावर तथा जङ्गमको रचना गरे। तिनीहरूमध्ये पहिलो कल्पमा जसले जुन कर्म गरेका थिए यो सृष्टिमा पनि उनीहरूले त्यही कर्म अपनाए र त्यस्तै हुन्छ। प्यारो भक्त भागवतहरू, ल हेर्नुहोस्, त्यस समयमा तिनीहरू आफ्नो पहिलेको भावबाट अभिप्रेरित भएर हिंसा, अहिंसा, सरल, कठोर, धर्म, अधर्म, सत्य र असत्य कर्ममा लागे त्यो समयमा, किनकि उनीहरूलाई पहिलेको वासना सम्पन्न कर्म उचित लाग्छ। यसरी ब्रह्माले इन्द्रियहरूका विषयमा भूत र शरीर सहितमा विभिन्नता र व्यवहारको सृष्टि गरे र उहाँले कल्पको आरम्भमा देवतासहित प्राणीहरूको नाम, रूप र कार्य वैदिक मान्यता अनुसार वा वेदमा बताइए अनुसार निश्चय गर्नुभयो। र उहाँले ऋषिहरूको नाम र जीवन निर्वाह गर्ने साधन रूपी कर्म पनि वेदकै आधारमा निश्चय गरिदिनुभयो। आफ्नो रात समाप्त भएपछि ब्रह्माले आफूले रचना गरेका प्राणीहरूलाई उनीहरूलाई पहिलो कल्पमा प्राप्त भएकै नाम र कर्म दिनुभयो। जसरी अलग अलग ऋतु फेरि आउँदा तिनीहरूका नाम, रूप, सङ्केत लगायतका पहिलेको जस्तै हुन्छ, त्यसै गरी युगको आरम्भमा पनि उनीहरूको पहिलेको भाव देखिन्छ। यसरी ब्रह्माको सृष्टिका अनेकौं अङ्गबाट यहाँनिर प्रकट भएका कुराहरू यहाँनिर छन्। प्यारा भक्त भागवतहरू, ब्रह्माजीको जुन आफ्नो शरीरबाटै अङ्गबाटै यी अनेक प्रकारका सृष्टिहरू भएका छन् भनेर बताइएको छ श्री शिव महापुराण। अब महतदेखि विशेषसम्मका सबै प्रकृतिका विकार हुन्। यो प्राकृतिक जगत चन्द्रमा र सूर्यको प्रकाशले प्रकाशमय छ। ग्रह र नक्षत्रले सिँगारिएको नन्दी, जति पनि ग्रह र पर्वत आदिले यहाँनिर ग्रह र नक्षत्रले सिँगारिएको नदी, पर्वत र समुद्रले अलङ्कृत अनेकौं मनमोहक गाउँ र समृद्धशाली देशहरूले सुशोभित भएको छ। यसलाई ब्रह्माको वन भनिन्छ। प्यारो भक्त भागवतहरू, हामीले यसरी बुझ्नुपर्दछ यी कुराहरूलाई। यस ब्रह्मवनमा वचनद्वारा बताउन नसकिने सबैका जात ब्रह्मा घुम्दछ। सबैका के ज्ञाता ब्रह्माजी हुनुहुन्छ। हामीले यसरी बुझ्नुपर्दछ। अब वचनद्वारा बताउनै नसकिने जो सबैका ज्ञाता हुनुहुन्छ, हैन? अब त्यहाँ सबै जात, जाति, धर्म, वर्ण, आश्रम, हैन, तिनीहरूलाई समेट्नु पर्यो नि त। अब सबैका ज्ञाता त उनै हुनुहुन्छ, त त्यो वनमा उहाँ नै घुम्नुहुन्छ भनेर बताइएको छ। यो सनातन ब्रह्मवन अव्यक्त रूप बीजबाट उत्पन्न भएर ईश्वरको अनुकम्पामा अवस्थित भएको छ। बुद्धि यसको शरीर र ठुला ठुला हाँगा हो भने इन्द्रियहरू जो त्यसका अथवा त्यसमा भएका गुण हुन् भनेर बताइएको छ। अनि महाभूत यसका सीमा हुन्, सीमा पनि चाहियो नि त, हैन? यसै गरी विशेष पदार्थ यसका सफा पात, धर्म र अधर्म यसका ज्यादै सुन्दर फुल, सुख दुःख फल हुन्। सुख दुःख भनेको के हो? फल हो। जुन सुख दुःख रूपी फल भनेर हामीले भन्ने गर्दछौँ नि, यो हो। किनभने अन्तिममा के हामीलाई सुख मिल्छ कि दुःख मिल्छ, कि हामीले कर्म गर्दै जाँदा कि दुःख मिल्ने हो कि हामीलाई सुख मिल्ने हो, यो फल हामीलाई प्राप्त हुने हो।
यो सबै जीवको जीवनको सहारा हो। ज्ञानीहरूका अनुसार स्वर्ग उहाँको शिर, आकाश नाभि, चन्द्रमा र सूर्य आँखा, दिशाहरू कान र पृथ्वी गोडा हो। उहाँ चिन्तन गर्न नसकिने स्वरूप सम्पन्न भगवान शिव सबै जीवहरूको रचयिता हुनुहुन्छ। उहाँको मुखबाट जति पनि यहाँनिर कार्यहरू भएका छन् अथवा उहाँको मुखबाट प्रकट भएका जति पनि यहाँ कुराहरू रहेका छन् त्यो सबैका कल्याणदायक रहेका छन्। ब्राह्मण अनि यहाँनिर चाहिँ पाखुराबाट क्षत्रिय, मुखबाट ब्राह्मण, अनि तिग्राबाट वैश्यहरू, अनि पैताला आदिबाट यहाँनिर शूद्र, यी चारै वर्णको उत्पन्न भएका कथा प्रसङ्गहरू यहाँनिर छन् प्यारो भक्त भागवतहरू। यसरी प्रकट भएका हुन् अथवा जसले खराब कर्म गर्छ तिनीहरू पैतालाको हिसाबमा रहन्छन्, हैन। अब जसले आफ्नो कर्म गरे अनुसार चाहिँ भगवानका ती ती स्थानलाई उनीहरूले प्राप्त गर्न सक्दछन् भन्ने कुराहरू पनि छन् प्यारो भक्त भागवतहरू। यो यसै गरी उहाँका अङ्गहरूबाट सबै वर्ण उत्पन्न भएका छन्। अब यहाँनिर ऋषिहरूले भन्दै हुनुहुन्छ, तपाईँले ब्रह्माको मुखबाट रुद्रको सृष्टि भएको कुरा बताउनुभयो। यो कुराले हामीलाई दुविधामा पारेको छ। जसले प्रलयका समयमा ज्यादै रिसाएका ब्रह्मा, विष्णु र अग्निसहित सबै लोकको संहार गर्नुहुन्छ, जसलाई ब्रह्मा र विष्णुले भयभीत भएर प्रणाम गर्छन्, जुन भगवान शिवले प्राचीन कालमा ब्रह्मा र विष्णुलाई आफ्नो शरीरबाट उत्पन्न गराउनु भएको थियो, जुन परमात्माले सधैँ उनीहरूको रक्षा गर्नुहुन्छ, उहाँ सनातन भगवान शिव कसरी ब्रह्माको पुत्र हुनुभयो त? फेरि यो पनि हुन सक्दछ, हैन। काहीँ चाहिँ अब आँखी भुङबाट प्रकट भएका कुराहरू छन्, कतै चाहिँ मुखबाट प्रकट भएको कुरा भनेर बताउनुहुन्छ। कस्तो भन्दा यो कल्पकल्पान्तरको भेद हो, हैन। अब प्रकट त जसरी पनि ब्रह्माबाट हुने हो, अब कोही बेला आँखी भुङबाट, कोही बेला मुखबाट, हैन, घाँटीभन्दा माथिबाट। यो कुराहरू हामीले बुझ्नु पर्यो प्यारा भक्त भागवतहरू। त यहाँनिर त्यही बताउनुहुन्छ कि अब कसरी चाहिँ उनी ब्रह्माजीलाई उत्पन्न गराउनु भयो शिवजीले भनेर भन्नुहुन्छ फेरि, अनि फेरि तिनै शिवजी फेरि ब्रह्माका पुत्र भनेर भन्नुहुन्छ। के हो यस्तो यो कारण? यो त बुझ्नै नसकिने कुरा हो। तपाईँले हामीलाई ब्रह्माले बताउनु भएका कुरा जस्ताको तस्तै बताइदिनुहोस् भनेर यसरी ऋषिहरूले प्रश्न गर्नुभयो। त यहाँनिर अब वायु देवताले अगाडि गएर भन्नुहुन्छ, प्यारो भक्त भागवतहरू, तपाईँहरू ज्यादै जिज्ञासु हुनुभएकाले तपाईँहरूले उचित कुराको उठान गर्नुभएको छ। मैले पनि प्राचीन कालमा ब्रह्मासँग यही प्रश्न गरेको थिएँ। त्यसको जवाफमा ब्रह्माले बताएको कुरा म तपाईँहरूलाई जस्ताको तस्तै सुनाइदिन्छु। यसकारण अब तपाईँहरू ब्रह्मा र विष्णुको उत्पत्तिका विषयमा सुन्नुहोस्। ब्रह्मा, विष्णु र रुद्र कारण रूपी आत्मा हुनुहुन्छ। के हुनुहुन्छ? कारण रूपी आत्मा। उहाँहरू यो चराचर जगतको सृष्टि पालन र संहार गर्नका लागि भगवान शिवबाट प्रकट हुनुभएको हो। पहिले त कोबाट? शिव नै हुनुहुन्छ यसको मूल जड भनेको। त जो शिवको आकारै छैन, हैन, निराकार। त्यही भएर त हामीले जुन एउटा लिङ्गम भन्छौँ, त्यो चिन्ह भनेर भन्ने गर्दछौँ, हैन, जसको चाहिँ अब आकार नै छैन कि, त्यो निराकार स्वरूप मानेर चाहिँ एउटा लिङ्गको स्वरूपलाई स्थापना गरेर शिवजीको पूजा गरिन्छ, हैन। यसरी हामीले बुझ्नु पर्दछ। त उहाँको चाहिँ शिवलिङ्गमा, जस्तै अब शिवलिङ्ग त मूर्ति त पुरै होइन, तर त्यहीँनिर किन पूजा हुन्छ त भन्ने कुराहरू पनि हुन्छन् प्यारो भक्त भागवतहरू। जो निराकार हुनुहुन्छ, जसको आकार नै छैन, आकार अब कस्तो छ भन्दा यसो अब त्यतिखेर आकार नै थिएन त त्यही आकार जस्तो बनाएर पार्वतीले पूजा गर्नुभएको थियो, त त्यही स्वरूपलाई हामीले मान्दै आयौँ आजसम्म। प्यारो भक्त भागवतहरू, निराकार जसको आकार नै छैन, अब आकार नै छैन त हाम्रो चाहिँ यो मन बुद्धि स्थिर गर्न सक्ने, अलिकति भए पनि भगवानमा ध्यान गर्न सक्ने केही न केही आधार त चाहियो। आधार बेगर त त्यतिकै हुँदैन। त भगवान हुनुहुन्छ भन्ने कता सम्झिने, के कुन स्वरूप सम्झिने, कस्तो स्वरूपमा सम्झिने? त भगवान त जस्तो स्वरूपमा सम्झियो त्यस्तै भनेर प्रकट हुनुहुन्छ भनेर शास्त्रले बताएका छन्। त्यसै कारणले गर्दा उहाँ निराकार हुनुहुन्छ। त पार्वतीले के गर्नुभएको थियो, हैन, अब नदीको बालुवा ल्याएर यसो ढिस्काउनु जस्तो उठाउनु भएको थियो, हो त्यस्तै हामीले पनि उठाएर उहाँको स्वरूप जस्तो बनाएर पूजा गर्ने हो प्यारो भक्त भागवतहरू। हो त्यही भएर भगवान शिवको मूर्तिमा भन्दा शिवलिङ्गममा पूजाको धेरै ठुलो महत्त्व छ। भगवान शिवजीको फोटामा भन्दा शिवलिङ्गममा पूजा गर्नु धेरै ठुलो चाहिँ यहाँ फल मिल्दछ भनेर बताइएको छ। त्यसैले अब होइन भने पनि अब त्यस्तो समस्या छ, शिवलिङ्गम राख्ने हामीलाई सम्भव छैन, हामीले सक्दै सक्दैनौँ, समस्यै छ भने फोटामा पनि हामीले पूजा गर्न सक्दछौँ, तर अधिक महत्त्व भनेको शिवलिङ्गमको छ। प्यारा भक्त भागवतहरू, त्यहीँनिर भगवान विष्णु हुनुहुन्छ, त्यहीँनिर गणेश हुनुहुन्छ, त्यहीँनिर सम्पूर्ण देवीदेवताहरू हुनुहुन्छ, सबै भएभरका देवीदेवता शिवलिङ्गममा छन् भनेर बताइएको छ। त्यसैले एउटै चिज हामीले पूजा गर्दा सम्पूर्ण देवीदेवताको पूजाको फल हामीलाई प्राप्ति हुन्छ भनेर बताइएको हो। त भगवान शिवजीको पूजा गरिसकेपछि ब्रह्माजीको पनि पूजा भयो, भगवान श्री हरिनारायणको पनि पूजा भयो, श्री गणेशको पनि पूजा भयो, कुमारको पनि पूजा भयो, देवीको पनि पूजा भयो, लक्ष्मीको पनि पूजा भयो, सबैको पूजा भयो। हामीले यो बुझ्नु पर्यो। त एकै ठाउँमा हामीले सबै देवी देवतालाई पूजा गर्न पनि सक्छौँ। अब पाञ्चायन देवताको पूजाको पनि धेरै ठुलो महत्त्व छ फेरि प्यारो भक्त भागवतहरू, हैन। गृहस्थीहरूले पाञ्चायन पूजा गर्नुपर्छ भनेर बताइएको छ। फेरि हामी गृहस्थी छौँ जति पनि, त हामी गृहस्थीले पाञ्चायन देवी देवता, हैन। अब गणेशो भास्करो देवी शिवो विष्णुश्च पञ्चम भनेर भन्ने गर्दछौँ। अब गणेशो भनेको अब गणेश, भास्कर भनेको चाहिँ सूर्य, गणेशो भास्करो देवी, अब देवी भनेको देवी हुने भगवती, हैन, जगजननी उमा दुर्गा भनौँ। गणेशो भास्करो देवी, अब शिव भनेको भगवान शिवजी, अब विष्णु भनेको भगवान विष्णु। यी पाञ्चायन यी देवताका रूपमा हामीले मान्ने गर्दछौँ। पञ्चतत्व, हाम्रो शरीर पनि पञ्चतत्वबाट बनेको हो, हैन। अग्नि, पृथ्वी, वायु, जल, आकाश। त हाम्रो शरीरमा अग्नि पनि छ, यो पृथ्वी तत्व पनि छ, जल तत्व पनि छ। जल तत्व त झन् हाम्रो शरीरमा अधिक 70% भन्दा ज्यादा त हाम्रो शरीरमा पानी छ भनेर बताइन्छ। त त्यो पानी कम हुने बित्तिकै हामीलाई विभिन्न समस्याहरू हुन्छ। जब मान्छेको शरीरमा पानी सकिन्छ त त्यो व्यक्ति उठ्नै सक्दैन, उसलाई त विविध प्रकारका रोगहरू लाग्छ। त पानी पिएरै व्यक्तिहरूले आधा रोग ठिक पार्छन्, हैन। अहिले डाक्टरले पनि त्यही भन्छन्, तपाईँ जानुहोस् डाक्टर कहाँमा चेक गराउनका लागि, सबैभन्दा अगाडि सोध्छन् पानी पिउनुहुन्छ कि हुन्न, हैन। पानी पर्याप्त मात्रामा पिउनुहुन्छ भने अनेक प्रकारका रोग लाग्नबाट हामी बच्छौँ। तर जसले पानी कम पिउँछ उसको रगत बाक्लो भइहाल्छ, त समस्या भइहाल्छ। फेरि त नसाको समस्या अब हुन थालिहाल्छ रगत बाक्लिसकेपछि नि। अनि गयो औषधि खायो केही पनि हुँदैन, रगत बाक्लेको बाक्लै बाक्लेको बाक्लै बाक्लेको बाक्लै, नसाको समस्या, होइन, सबै, अनि हाड जोडी सबैको समस्या हुन्छ है, युरिक एसिड, सुगर सबै। हेर्नुहोस्, त्यसैले पानीको धेरै ठुलो महत्त्व। त हाम्रो शरीरमा पानी पनि छ, त पानी त अधिकाधिक छ फेरि हाम्रो शरीरमा। अग्नि, पृथ्वी, वायु, जल, आकाश, अब यो आकाश तत्त्व पनि छ, वायु तत्त्व पनि छ हाम्रो शरीरमा। त यो पञ्चतत्त्वलाई ब्यालेन्समा गर्नका लागि हामीले पाञ्चायन देवी देवताको पूजा गर्नुपर्दछ भनेर बताइएको छ प्यारा भक्त भागवतहरू। त जसले पाञ्चायन देवी देवताको पूजा गर्नुहुन्छ उनीहरूको शरीर ब्यालेन्समा रहन्छ, त रोग कम्ती लाग्छ। अब हुन त अहिले त अब यो खानपानले हरेक कुराले पनि हैन व्यक्तिलाई रोग लागेको छ, विभिन्न समस्या त्यहाँ पनि भएको छ, यो पनि हो। फेरि अब पाञ्चायन पूजा गरेको छ तर उसैलाई किन रोग लाग्यो भन्ने कुराहरू पनि हुन्छ। अब अहिले त रोग लाग्नका त विविध कारणहरू छन्, तर यति हो, यति कुरा हामीले बुझ्नुपर्दछ कि जसले पाञ्चायन देवी देवताको पूजा गर्नुहुन्छ त अवश्य पनि त्यो घरमा सकारात्मक ऊर्जा रहन्छ, त्यो घरमा भएका व्यक्तिहरूमा सकारात्मक ऊर्जा रहन्छ, परिवारका सदस्यहरूमा मेलमिलापको वातावरण रहन थाल्दछ। विभिन्न समस्या थिए भने ती समस्याहरू न्यूनीकरण भएर जान्छ। त व्यक्तिलाई विभिन्न काम्ने रोगदेखि लिएर विभिन्न रोगहरू हुन्छन्। त त्यो घरमा पाञ्चायन देवी देवताको स्थापना गरेर पूजा गर्नुपर्छ। तर यहाँ पाञ्चायन देवी देवताको स्थापना गरेर पूजा गर्ने विधि नै थाहा छैन कतिलाई, समस्या त्यो पनि छ। कसरी स्थापना गर्ने, कसरी राख्ने, कसरी मिलाएर राख्ने, गणेश पाञ्चायन कसरी राख्ने, विष्णु पाञ्चायन कसरी राख्ने, शिव पाञ्चायन कसरी राख्ने, है। गृहस्थीहरूले विष्णु पाञ्चायन, शिव पाञ्चायनको पूजा गर्नुपर्छ, यसको महत्त्व अधिकाधिक छ। सूर्य पाञ्चायन, देवी पाञ्चायन पनि हामीले पूजा गर्न सक्दछौँ प्यारो भक्त भागवतहरू। जस्तै अब देवी पाञ्चायन भनेको देवीलाई बिचमा राखेर अन्य देवी देवतालाई वरिपरि राख्ने, गणेश पाञ्चायन भनेको गणेश भगवानलाई मूल मानेर, किनभने गणेश भगवान पनि मूल हुनुहुन्छ। त सूर्यबाटै फेरि यहाँ सबै भोलि पर्सि हामीले सुन्दै जान्छौँ उपपुराण आदिमा पनि अब सूर्यबाटै सबै देवी देवता प्रकट भएका कथा प्रसङ्गहरू पनि छन्। गणेशबाट, अब गणेश पुराणमा त अस्ति हामीले श्रवण गरिसकिहाल्यौँ। देवीबाट, देवी अब श्रीमद् देवी भागवत महापुराणमा देवीबाटै सबै प्रकट भएको कथा प्रसङ्ग हामीले श्रवण गरेका छौँ। त यति कुरा बुझ्नु पर्यो कि यो पञ्चतत्त्वको रूपमा उहाँहरू विभाजित हुनुभएको छ। किन भन्दा हाम्रो यो शरीर पनि पञ्चतत्त्वले बनेको छ, त हाम्रो रक्षाका लागि उहाँहरू पाँच भागमा विभाजित हुनुभएको छ प्यारा भक्त भागवतहरू। त त्यो पाँच भागमा विभाजित भएर उहाँहरूले हाम्रो कल्याण गर्नुभएको छ। हामीले यसरी बुझ्नुपर्छ, हाम्रो कल्याणका लागि उहाँहरू त्यसरी विभाजित भएर रहनुभएको छ। त अग्नि, पृथ्वी, वायु, जल, आकाश रूपी पञ्चतत्त्वको रूपमा उहाँहरू विभाजित हुनुभएको छ। अब ती पञ्चतत्त्वलाई जसले बुझ्दछ, जसले चाहिँ पञ्चतत्त्वलाई ब्यालेन्समा राख्न सक्दछ, उनीहरूको शरीर एक्टिभ रहन्छ। त हामीले पञ्चामृत खानुको महत्त्व के हो, हैन, पञ्चगव्य खानुको महत्त्व के हो, त यो कुरा पनि हामीले बुझेकै छैन। फेरि अब धेरै कुरा फेरि यहाँ बताउन थाल्दा यो कथै अर्कोतिर जान्छ प्यारा भक्त भागवतहरू। त्यही भएर भर्सक कथा कथा श्रवण गरौँ भन्ने हो, नत्र यहाँ फाल्टै भिडियो बनाउँदाखेरि पनि अब यो समय नै हुन्न, नत्र यस्ता ज्ञानका कुराहरू धेरै छन् प्यारा भक्त भागवतहरू। त पञ्चगव्य हेर्नुहोस् है, हामीले दुध, दही, घिउ, गौत, गोबर त्यहाँ लगाएका हुन्छौँ गाईको। त यो पञ्चगव्य जसले खान्छ उनीहरूमा भएको त्यो पञ्चतत्त्व, हाम्रो शरीर त पञ्चतत्त्वबाट बनेको छ नि त, त्यो ब्यालेन्समा रहन्छ भन्ने कुरा छ। यो पञ्चतत्त्वले बनेको हाम्रो यो शरीरलाई ब्यालेन्समा राख्नका लागि धेरै कुराहरू छन्। पञ्चामृत दैनिक हामीले फेरि धेरै खायो भने फेरि ब्यालेन्स बिग्रिन्छ। त्यसैले शास्त्रले नि पहिले निर्दिष्ट यहाँ शास्त्रले नि बताएका छन् कि यदि पञ्चामृत खान्छौ भने पनि कति खाऊ, थोरै खाऊ है, घाँटीबाट उँधो चाहिँ नजाओस् है, शास्त्रले पहिले भनेका छन्, घाँटीभन्दा माथि नै रहोस्। किन भन्दा त्यसले हाम्रो शरीरलाई ब्यालेन्समा राख्छ। त घाँटीभन्दा उँधो गयो भने धेरै जान्छ, फेरि अब त्यो समस्या बनाइदिइहाल्छ फेरि, हैन, पाचन प्रणालीमा, हैन, हाम्रो यो शरीरमा ब्यालेन्स बिग्रिन्छ। त्यसै कारणले गर्दा कति खाऊ, ठिक्क घाँटी भिज्ने गरी, घाँटीभन्दा उँधो पनि नजाओस्। जान त खाएपछि जान्छ, तर जुन हामीले पानी खाँदा जस्तो गरेर नजाओस् भन्ने कुरा हो प्यारा भक्त भागवतहरू। त दुध, दही, घिउ, मह, चिनी हालेर जुन हामीले पञ्चामृत बनाउँछौँ, यो दुध, दही, घिउ, मह, चिनी, यो पञ्चतत्त्व, यो पञ्चतत्त्वलाई हाम्रो यो शरीरलाई ब्यालेन्समा राख्नका लागि हो भने पञ्चामृत खानुको महत्त्व र पञ्चगव्य खानुको महत्त्व पनि त्यही हो। हामीले यसरी बुझ्नुपर्दछ। अब हेर्नुहोस्, अब यहाँ फेरि एउटा कुरा छ कि हामीले पञ्चगव्य कतिखेर खान्छौँ? पञ्चगव्य हामीले सुरुवातमा खान्छौँ। कुनै पनि घरमा हामीले कार्य गर्नु पर्यो भने पञ्चगव्य नखाइकन त हामीले कुनै पनि कार्य गर्दैनौँ। तर अचेल त यहाँ सम्प्रदायमा विभिन्न सम्प्रदायहरू चाहिँ भएर हामी चाहिँ पञ्चगव्य अरूकै बनाउँछौँ भनेर भन्छन्। अब त्यो चाहिँ आफ्नो ठाउँको कुरो हो, होइन, त्यसले चाहिँ हाम्रो शरीरलाई ब्यालेन्समा राख्ने होइन। फेरि यहाँ ऋषिहरूले पत्ता लगाएर, विज्ञानले पत्ता लगाएको कुरा के हो भन्दाखेरि दुध, दही, घिउ, गौत, गोबर, होइन, दुध, दही, घिउ, गौत र गोबर, यो मिलाएर जब हामीले पञ्चगव्य बनाउँछौँ हो, यसले मात्र हाम्रो यो शरीरलाई एक्टिभ बनाउन सक्दछ, ब्यालेन्समा राख्न सक्दछ भन्ने कुरा हो। यो हामीले बुझ्नु पर्यो कि हामीले कुनै पनि व्रत थालनी गर्नुभन्दा अगाडि शरीर शुद्धि गर्नु छ भने पनि पञ्चगव्य बनाएर खान पर्यो। त घरमा जुठो सुतक परेको छ भने पनि चोखिने बेलामा पञ्चगव्य बनाएर हामीले खान्छौँ। किन भन्दा हाम्रो यो पञ्चतत्त्वले बनेको यो शरीरको ब्यालेन्स बिग्रिसकेको हुन्छ के। त्यो हाम्रो चाहिँ यो शरीरलाई फेरि ब्यालेन्समा ल्याउनका लागि हामीले त्यो अन्तिममा खाने हो। किनभने हामीले अब जुठो सुतक परेको हुन्छ, होइन, त्यो समयमा हाम्रो शरीर कमजोर भएको हुन्छ, होइन, जुठो परेको बेला अब हामीले अब नुन खाँदैनौँ अथवा धेरै कुराहरू त्यहाँनिर बार्नुपर्ने कुराहरू हुन्छन्। त्यसले गर्दाखेरि हाम्रो शरीर ब्यालेन्समा भएको हुँदैन, एकदम लो भएको हुन्छ प्रेसर, हरेक कुरा। त्यसलाई ब्यालेन्समा ल्याउनका लागि, त्यसलाई राम्रो बनाउनका लागि, तन्दुरुस्त बनाउनका लागि हामीलाई त्यो पञ्चतत्त्वले बनेको यो शरीरलाई फेरि पुनः रिकभर गर्नका लागि त्यो आवश्यकता पर्दछ। त्यसै कारणले गर्दा हामीले खान्छौँ र हामीले व्रत कुनै पनि बस्दछौँ अथवा हामीले पूजा लगाउँछौँ भने पनि सुरुवातमा हामीले पञ्चगव्य खान्छौँ। किनभने त्यो दिनभरि हाम्रो शरीर नबिग्रियोस्, गडबड नहोस्, हाम्रो शरीर ब्यालेन्समा होस् र शुद्ध होस्। हाम्रो यो शरीरभित्र पसेका जति पनि नकारात्मक कीटाणुहरू छन् यिनीहरूको मृत्यु होस्, अथवा त्यो जस्तै अब कीटाणुहरू देखिने कीटाणुहरूलाई हामीले मारियो त पाप लाग्छ, नदेखिने त कति मर्छन् मर्छन् त्यो थाहै छैन हामीलाई, तर हाम्रा लागि हानिकारक हुन्छ नि त।
हानिकारक कीटाणुहरू हुन्छन् तिनीहरूको चाहिँ समाप्त होस्, ती खराब ऊर्जा हामीमा नरहोस् भन्नका लागि हामीले अगाडि खान्छौँ। अनि पञ्चामृत हामीले अन्तिममा खान्छौँ। फेरि सुरुवातमा पञ्चगव्य खाएर हाम्रो शरीरलाई अलिकति ब्यालेन्समा बनाउँछौँ, अनि अन्तिममा पञ्चामृत खाएपछि मात्र अरू खानु है भनेर भनेको शास्त्रले। जब हामीले व्रत गर्छौँ पञ्चामृत नखाइकन अरू खानेकुरा नखानु भन्नुको मतलब के त भन्दा जब पञ्चामृत खान्छौँ अनि हाम्रो शरीर पहिलेको पञ्चगव्य र पछिको पञ्चामृत खानाले ब्यालेन्समा आइसक्छ। त्यस पछाडि अब हामीले जे खाए पनि हामीलाई राम्रो हुन्छ। सबले भन्नु एकचोटि हर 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 महादेव। ल हेर्नुहोस्, धेरै ठुलो महत्त्व छ प्यारो भक्त भागवतहरू। त्यसैले यहाँनिर यो पाञ्चायनको कुरा आइरहेको थियो प्यारो भक्त भागवतहरू। हामी यहाँनिर यी कथाहरू श्रवण गर्दैछौँ। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अब यहाँनिर जो वायुले अब जिज्ञासु भएका ऋषिहरूलाई यहाँनिर उत्तर दिनुहुन्छ। अब कस्तो उत्तर दिनुहुन्छ कि हामी कहाँ थियौँ त कथामा भन्दाखेरि ऋषिहरूले प्रश्न गर्नुभएको छ, जो भगवान शिव हुनुहुन्छ, शिव चाहिँ ब्रह्माको पुत्र कसरी हुनुभयो त भन्ने प्रसङ्गमा हामी थियौँ। ऋषिहरूले यसरी सोध्नु भएको छ। त उहाँले भन्नुभएको छ वायुले कि ब्रह्माजीलाई मैले पनि यही प्रश्न सोधेको थिएँ एकचोटि, उहाँले जुन कुरा बताउनु भयो त्यही कुरा मैले पनि तपाईँहरूलाई बताउँछु। ब्रह्मा र विष्णुको उत्पत्तिको विषयमा सुन्नुहोस्। ब्रह्मा, विष्णु र रुद्र कारण रूपी आत्मा हुनुहुन्छ। चराचर जगतको सृष्टि पालन र संहार गर्नका लागि भगवान शिवबाट प्रकट हुनुभएको हो भनेर बताइएको छ। भगवान शिव नै मूल हुनुहुन्छ भन्ने कुरामा यो यत्रो बेरको हाम्रो चर्चा चलेको थियो, जुन ज्ञानवर्धक पक्कै पनि छ। उनीहरूमा परम ऐश्वर्य विद्यमान रहेको छ। उनीहरू भगवान शिवबाट अभिप्रेरित हुनुहुन्छ। उहाँको शक्तिमा आधारित भएर सधैँ उहाँको कार्य गर्न सक्षम हुनुहुन्छ। प्राचीन कालमा भगवान शिवले उनीहरूलाई तीनवटा कर्म गर्नका लागि उत्पन्न गराउनु भएको थियो। ती कार्यमध्ये ब्रह्माले सृष्टि, विष्णुले पालन र रुद्रले संहार गर्नुहुन्छ भनेर बताइएको छ। भगवान रुद्रलाई संहारका देवता भनेर पनि बताइन्छ कि अन्तिममा प्रलयकालको समयमा उहाँले प्रलय मचाइदिनुहुन्छ अथवा संहार गरिदिनुहुन्छ भन्ने कुरा हो। अर्को कल्पमा भगवान शिवको कृपाका प्रभावले रुद्रले ब्रह्मा र विष्णुको सृष्टि गर्नुहुन्छ, यसरी बताइन्छ। यसैगरी दोस्रो कल्पमा ब्रह्माले विष्णु र रुद्रको सृष्टि गर्नुभएको थियो। यसरी नै अर्को कल्पमा विष्णुले ब्रह्मा र रुद्रको सृष्टि गर्नुभएको थियो। लु अब हामीले प्रष्ट रूपमा भयौँ होला नि प्यारा भक्त भागवतहरू। हामीले विष्णु पुराण सुन्यौँ। विष्णु पुराणमा चाहिँ विष्णुद्वारा ब्रह्मा र रुद्र सृष्टि हुनुभयो भन्नुको मतलब रुद्र पनि उनी शिव हुनुहुन्छ। हेर्नुहोस् है, हामीले भन्ने गरेका छौँ नि कल्प कल्पान्तरको भेदले है यस्तो भनेर। ल हेर्नुहोस्, यहाँ पहिलो कल्पमा को हुनुहुन्छ मूल भनेको उनी शिवजी हुनुहुन्छ। शिवजीले नै ब्रह्मा र विष्णुको सृष्टि गर्नुभएको छ। अर्को कल्पमा शिवको कृपाको प्रभावले रुद्रले चाहिँ ब्रह्मा र विष्णुको सृष्टि गर्नुभएको हो। र त्यसै गरी दोस्रो कल्पमा, पहिलो कल्पमा शिवले, दोस्रो कल्पमा फेरि ब्रह्माले विष्णु र रुद्रको सृष्टि गर्नुभएको हो। यसरी बुझ्नु पर्यो। त्यो समयमा हामीलाई लाग्छ कि ब्रह्मा नै मूल हुनुहुन्छ होला भन्ने जस्तो लाग्छ। अब पहिलो कल्पको कथा सुन्दाखेरि शिव नै मूल हुनुहुन्छ जस्तो हामीलाई लाग्छ, तर पहिलो कल्प भनेको सबैभन्दा सुरुको कल्पको मूल भनेकै उनी हुनुहुन्छ। त्यस पछाडि दोस्रो तेस्रो गर्दै गर्दै यहाँ फेरबदल हुँदै आएको छ प्यारो भक्त भागवतहरू। अनि अब अर्को तेस्रो कल्पमा विष्णुले ब्रह्मा र रुद्रको सृष्टि गर्नुभएको छ। यसरी अनेकौं कल्पमा ब्रह्मा, विष्णु र रुद्र परस्परमा उत्पन्न हुनुभएको छ। एकले अर्कालाई कल्याण हुने कार्य उहाँहरूले गर्नुहुन्छ। सबले भनौँ हर हर महादेव। ल हेर्नुहोस्, अब हामी छर्लङ्ग भयौँ प्यारो भक्त भागवतहरू। त जसको हामीले पूजा गर्छौँ उहाँको पूजा गर्दाखेरि तीनवटै देवताको पूजा हुने रहेछ। ती ती कल्पको वृत्तान्तका आधारमा महर्षिहरूले उनीहरूको प्रभावका विषयमा बताउने गर्दछन्। महर्षिहरूले, ऋषिहरूले जस्तै 18 उपपुराण, 18 महापुराणहरू छन् अथवा औपपुराण पनि छन् प्यारा भक्त भागवतहरू। त ती पुराणहरूमा चाहिँ अब त्यो कल्प कल्पमा कसलाई चाहिँ अब सबैभन्दा मूल, को चाहिँ मूल बन्ने भन्ने कुराहरूमा हुन्छ कि प्यारा भक्त भागवतहरू। हेर्नुहोस्, अब त्यही अनुसार चाहिँ यहाँ ऋषिहरूले कुनै एक ऋषिले कुनै एक कल्पको कुरालाई पक्रिएर चाहिँ यसरी शास्त्रको रचना गर्नुभएको छ, कुनै अर्को ऋषिले अर्को कल्पकोलाई पक्रिएर शास्त्रको रचना गर्नुभएको छ। त यहाँ त पुराण त अथाह पुराणहरू छन्, धेरै छन्।
त त्यहाँ हामीले श्रवण गर्ने हो, अनेक कल्पको कथा हामीले श्रवण गर्ने हो, अनेक कल्पका कथाहरूलाई श्रवण गरेर हाम्रो जीवनलाई धन्य बनाउने हो, ऊर्जावान बनाउने हो। हामीले यसरी बुझ्नुपर्दछ। अब यहाँनिर अगाडि भन्नुहुन्छ, अब म तपाईँहरूलाई प्रत्येक कल्पमा रुद्रको उत्पत्तिको कारणका विषयमा बताउँछु भनेर भन्नुहुन्छ। उहाँ उत्पन्न भएपछि ब्रह्माको सृष्टिरूपी प्रवाह अविच्छिन्न रूपमा चलिरहन्छ। ब्रह्माण्डबाट उत्पन्न हुने ब्रह्मा प्रत्येक कल्पमा प्रजा सृष्टि गरेर प्राणीहरूको वृद्धि नहुनाले जुन समयमा ज्यादै दुखी भएर मूर्छित हुन्छन् त्यस समयमा उनको दुःखको शान्ति र प्रजाहरूको वृद्धिका लागि रुद्र भगवान शिवको आज्ञाअनुसार ब्रह्माको पुत्रका रूपमा उत्पन्न हुनुहुन्छ भनेर बताइएको छ। प्यारो भक्त भागवतहरू, यसरी बताइएको छ। अब यहाँबाट उता भोलि हामीले अन्य कथा प्रसङ्गलाई श्रवण गर्नेछौँ। आजको भागबाट बिदा दिनुहोस्। हर हर महादेव।